महाधिवेशनको हामी सम्मुखमै आइपुगेका छौँ। यो महाधिवेशनमा लगभग हामीले यो म्यासेज चाहिँ दिन्छौँ राष्ट्रका लागि, जनताका लागि भन्ने गरेको तपाईँहरूले के खाका बनाउनु भएको छ?
होइन, महाधिवेशन त स्पष्टसँग सङ्गठनको हाम्रो अवस्था चाहिँ प्रतिनिधिहरूलाई बुझाउने र त्यस पछाडि नयाँ नेतृत्व निर्वाचित गर्ने, मुख्यतः नयाँ नेतृत्व निर्वाचित गर्ने नै हो। त्यो भइरहँदाखेरि अहिले धेरै भ्रमहरू फैलिरहेको छ। यो गुटको अरे, यो समूहको अरे, यो अरे भन्ने विषयमा ती सबै भ्रमहरू चाहिँ चिर्छ यो महाधिवेशनले। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ जनतामा त एक खालको सन्देश, एउटा शक्तिको रूपमा जनताले त हेरेकै छन्। फागुन 21 गते नै हाम्रो शक्ति त परीक्षण भइसकेको छ। त्यो भएपछि जनताले हामीलाई एउटा शक्तिको रूपमा हेरेन, तर बजारमा भ्रम छर्ने कामहरू चाहिँ भइरहेको अवस्थामा ती भ्रमहरूबाट चाहिँ समाजमुक्त हुन्छ यो महाधिवेशनपछि।
यो महाधिवेशनलाई औपचारिक महाधिवेशनको रूपमा मात्रै लिएर जानुहुन्छ कि तपाईँहरू एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको शक्ति प्रदर्शन पनि हो नि भन्नुपर्नुहुन्छ?
शक्ति त प्रदर्शन गर्न आवश्यकतै छैन, शक्ति त परीक्षण हुन्छ र त्यो परीक्षण त भइसकेको छ। 2-4 महिना अगाडि मात्रै हाम्रो शक्ति देखिसकेको छ भनेपछि फेरि अब कसलाई प्रदर्शन गरिरहनु छ र शक्ति त? यो बिल्कुल महाधिवेशन हो, एउटा यो चाहिँ नियमित चाहिँ पार्टीको एउटा काम हो, त्यही ढङ्गले हामीले हेरेका छौँ।
अब यति बेला अघि तपाईँले भनेको जस्तो गुट उपगुट अघोषित रूपका होइन चर्चा आइरहेको छ। बालेन समूह हाबी हुन्छ होला कि रवि समूह हाबी हुन्छ होला कि यो पटकको महाधिवेशनमा कसको पकडका मान्छेहरू चाहिँ नेतृत्वमा अलि बढी स्थापित हुन्छन् होला भन्ने कुरा चाहिँ आम खुल्दुली छ क्या। यो तपाईँहरू निर्वाचनको पद्धतिबाट नेतृत्व चयन गर्दै हुनुहुन्छ कि सर्वसम्मत रूपमा गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
होइन, त्यो चाहिँ अहिलेसम्म अब सर्वसम्मत भन्ने त हुँदैन। लोकतान्त्रिक प्रक्रियामा हामी खुल्ला छौँ भनिसके पछाडि विभिन्न पदहरूमा साथीहरूले उम्मेदवारी दिनुभयो भने लोकतान्त्रिक प्रक्रिया अपनाउनै पर्ने हुन्छ। अहिले यसो गर्ने भनेर खाका केही पनि बनेको छैन र हिजो कोट्याउन पनि आवश्यक छैन। को बालेनबाट आयो, को काङ्ग्रेसबाट आयो, को एमालेबाट आयो, कताबाट आएका मान्छे शक्तिशाली भयो भन्ने कुराले खास अर्थ राख्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भइसकेपछि अहिले हामी सबै राष्ट्रिय पार्टीको सदस्य हौँ। हामीसँग 2-3 वटा दलहरू मिलेर आउनु भएको छ, विवेकशील दलहरू लगायत बालेन समूहका थुप्रो साथीहरू आउनुभयो। अब हिजो कहाँबाट आउनुभयो भन्ने कुराले हामीलाई त्यति धेरै माइने राखेको पनि छैन। कि हाम्रो जिल्लाका अधिवेशनहरू भए, प्रदेशका अधिवेशनहरू भए, हामी हिजो जहाँ जहाँबाट थियौँ, विभिन्न पृष्ठभूमि थियो, आकाङ्क्षी साथीहरूले उम्मेदवारी दिनुभयो, जित्ने साथीहरू आउनुभयो, यो त्यस्तै खुल्ला रहन्छ। अब कुन पृष्ठभूमिको मान्छे हो र त्यसलाई किन रोक्नुपर्छ अथवा कुन पृष्ठभूमिको अगाडि बढाउनुपर्छ भन्ने खेल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा भएको छैन, वार्डदेखि नै भएको छैन।
अब कोशी प्रदेशकै हेरौँ, तपाईँहरूको अधिवेशनमा कोशी प्रदेशमा तपाईँहरूको सभापतिको उम्मेदवार दुईजना हुनुहुन्थ्यो, जसले मत परिणाम आउनुभन्दा केही समय अघि मात्रै अब म सक्रिय राजनीतिमा छैन भनेर स्ट्याटस लेख्नुभयो र उहाँले अब त्यो भनेको पार्टी छोडेको जस्तै त हो होइन। अब विवाद र मनको कुण्ठा त जिल्ला प्रदेश तहबाटै सुरु भइसकेका छन् नि,
होइन, त्यो चाहिँ अब उहाँले फेसबुकमा लेख्नु भएको थियो, त्यस पछाडि थप कुरा उहाँले यो विषयमा पनि गर्नु भएको छैन। पार्टीमा पनि उहाँ होइन संवाद भइरहेको, अनौपचारिक रूपमा एउटा व्यक्तिगत साइनो सम्बन्धको हिसाबमा संवाद भइरहेको छ।
तपाईँहरूले सोधीखोजी पनि गर्नु भएन होला।
उहाँ अहिलेसम्म हामीसँगै हुनुहुन्छ। महाधिवेशनमा पनि उहाँलाई केही जिम्मेवारीहरू दिएको छ। अब यो चुनावी प्रक्रियामा गइसके पछाडि अब हिजोको कार्य समितिकै कोषाध्यक्ष हुनुहुन्थ्यो एकजना उम्मेदवार, सभापति तदर्थ समितिको उपसभापति, कार्यवाहक सभापति एकजना उम्मेदवार हुनुहुन्थ्यो। कोषाध्यक्ष हिजो भइरहेको मान्छेको पनि अधिकारको कुरा उठ्ने, उहाँ उठ्नुभयो। दुईजना बिचमा चाहिँ अरू पनि हुनुहुन्थ्यो उम्मेदवारहरू, 3-4 जना सभापतिको उम्मेदवार हुनुहुन्थ्यो। सबैजनाको अधिकार हो, अधिकार प्रयोग गर्नुभयो, उम्मेदवारी दिनुभयो, उठ्नुभयो, त्यसमा कसैले विजय हासिल गर्नुभयो, कोही पराजित हुनुभयो। अब केही साथीहरू हामीसँग हुनुहुन्छ, पराजित भएकै रिसले, कुण्ठाले अथवा चाहिँ त्यो चाहिँ गरेर चाहिँ छोड्छु भन्नुभयो भने पनि त्यो उहाँको व्यक्तिगत चोइसको कुरा हुन्छ, पार्टी अगाडि बढ्छ।